हेलो गाइस, सम्पूर्णमा नमस्कार, जय सियाराम। र साथीहरू, आज चाहिँ म जानु निस्केको अहिले वर्तमान हाम्रो ख्वाङ पुलिस थाना। र गाइस, बहिनीको मतलब त्यहाँ अलिकति के भए काम छ अरे हो। र म र बहिनी, अरू एकजना उहाँ अगाडि हुनुहुन्छ भेना, मतलब भिडिपीको किबा कार्ड चाहिएको छ अरे, भिडिपीको प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ र साथमा लिएर जाने। र गाइस, आज शिवरात्रि पनि हो, सबैजनालाई शिवरात्रिको हार्दिक मङ्गलम शुभकामना छ। र अब चाहिँ हामी निस्किँदैछौँ घरबाट, गाडीमै जाने हो। गाडीको अलिअलि वास पनि गर्नु छ, धुनु छ। अस्ति यस्तै हो, बिहा पूजाले गर्दा पुरा भइरहेछ धुलो धुलो, त्यसको लागि चाहिँ। र गाइस, अनि साथीहरू, हामी चाहिँ लागे लागे गर्दै हामी ख्वाङ आइपुग्यौँ र ख्वाङ आइपुगेर हामी जेरक्स कपीहरू गर्दै थियौँ। र किन आएको भन्दाखेरि चाहिँ हामी थानामा आएको थियौँ बहिनीको लागि, बहिनीको भिडिपी सर्टिफिकेट चाहिएको थियो, त्यसको लागि चाहिँ आएको थियौँ। उहाँ हुनुहुन्छ भेनाजु, भेनाजु चाहिँ भिडिपीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको साइन ताइन पनि चाहिन्छ, त्यसको लागि चाहिँ आएको थियौँ। योपालि भएन र नेक्स्ट पालि हुनेछ, नेक्स्ट महिनामा आउनु भनेको छ फेरि। अनि हामी चाहिँ अगाडि कलेज पढ्दा, म कलेज पढ्दा यही दोकानमै गर्थेँ जेरक्स कपीहरू गर्दाखेरि। र गाइस, अब चाहिँ हामी घर फर्किने, घर पुगेर अहिले चाहिँ घर आइपुगेर सिधै बानबाडी आएको थियो, हेर्न सक्नुहुन्छ। बानबाडीमा चाहिँ यहाँ गाडी वास गर्नु पनि ढुकाइदिएको थिएँ। ख्वाङमा चाहिँ रहेन रहेछ, अगाडि त थियो, अहिले त रहेन रहेछ। यी च्याङ्ना ब्याङ्ना सबै लिएर आएको छ ग्याङहरू। ओइ, उता नजा। यता यी ठुलो दाजुको छोरा, कान्छा छोरा, उता माल दाजुको छोरा, उता कान दाजुको कान्छी छोरी। र यिनीहरूलाई चाहिँ म आज, के भन्छ अरे, लेग पिस खुवाउनुको लागि ल्याएको यिनीहरूलाई, होइन, लेग पिस खुवाउनुको लागि लिएर आएको। पुरा लेत्रा भएको थियो, त्यसको लागि चाहिँ भ्याकुम स्याकुम सब मारिरहेछ, हेर्न सक्नुहुन्छ। पहिला फर्स्ट चाहिँ भ्याकुम मारिरहेछ, पुरा लेत्रै लेत्रा भएको थियो, पुरा लेत्रै लेत्रा लेत्रै लेत्रा भएको थियो। बिहामा लिएर गएको जन्ती पुरै चामलै चामल, पुरा सफाइ भइरहेछ। यो चाहिँ म छु बानबाडीमा, कन्ट्याक्ट नम्बर पनि छ, तपाईँ गएर आउनु सक्नुहुन्छ। मजाले क्लियर पारेर धुइदिन्छ। ओ भाइ साहब, रुङ्दा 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 यहाँ चाहिँ पुरा 2 घन्टै भयो रुङ्गेको केटाकेटीलाई बसाएर। यहाँ हेर्न सक्नुहुन्छ, केटाकेटीहरू बोरिङ भइसक्यो बसी बसी, हल्ला गरे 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 हैरान। तर मेटहरू चाहिँ यहाँ सुकाइदिएको छ। यो बानबाडीको रोड रनिङ भइरहेछ गाडी, भित्र वासिङ भइरहेछ गाडी चाहिँ। अनि साथीहरू, हामी चाहिँ अहिले दोकानमा आइपुगिसकेका छौँ र चिकन पकौडा न के पकौडा, ओ नानीहरूलाई पनि सबै देखाइदिएको छ। कस्तो लागेको छ? खायो? मजा? मजा? खा, मजाले खा। अनि ऊ चाहिँ दोकानी चाहिँ हाम्रो गाउँकै गाउँ घोरियाको रहेछन्। र यता दादा र बहिनी बसिरहेछन्। गाइस, खानु पर्यो अब। अनि साथीहरू, म चाहिँ बाहुनबडीबाट पनि नानीहरूलाई, अब भतिजा भतिजीहरूलाई खुवाएर चाहिँ म घर आएको थिएँ। घरमा आएर फेरि साथीले भन्नु थाले, "ए हिँड जाऊँ हाम्रो घरतिर, आज खाना खानुपर्छ" भन्नु थाले। यता हुनुहुन्छ चमा, चमाको चाहिँ आज निरामिष हो, निरामिष खानुहुन्छ। र हाम्रो चाहिँ यी कुखुरा काटिरहेछन्, ऊ साथीले चाहिँ पुरा सफाइ गरिराखेका छन्, सफाइ अभियान चलिरहेछ। अनि यो पोखहरू चाहिँ कान कोट्याउनुलाई के आराम लाग्छ तपाईँहरूलाई, को कोलाई मजा लाग्छ पोख कोट्याएर भन्नु होला साथीहरू, पोखले कान कोट्याउँदा। र यहाँ चाहिँ किबा एउटा डायलग मार्दै थिएँ र डायलग चाहिँ आएन। र त्यसको पछि नै चाहिँ हामी कीर्तन थियो घर छेउमै, शिवरात्रिको कीर्तन, हामी त्यहाँ चाहिँ गइयो एकछिन, हल्का भए पनि अब के गर्नु, हल्का एकछिन कीर्तन गाउनुको लागि गइयो र सबैजना आउनुभएको रहेछ, राम्रो लाग्यो कीर्तन गाइएर। र कीर्तन सुन्नु होला तपाईँहरूले। हामी चाहिँ कीर्तन गाउँदै आएको थिएँ होइन, र यो हेर्नु सक्नुहुन्छ लाडु पनि भेटिरहेको छु। उसलाई चाहिँ पुरा नसा लागिसकेको छ, उसलाई चाहिँ नसा लागिसकेको छ, चाँडा जति खाएर स्वर भाँचिएर खतम छ जिन्दगी। र मैले चाहिँ एउटा मात्रै यो प्रसादको नाममा चाहिँ, हर हर महादेवको नाममा चाहिँ एउटा खानै पऱ्यो होइन, र खानु पऱ्यो। अगाडि देखाऊ है नालासम्म, नालामा।
कहाँ जान्छ हौ?
हर हर महादेव।
ल, बम बम भोले शिव शङ्कर।
र गाइस, हामी चाहिँ अहिले अब घर गएको सुत्ने।
टाइम पनि धेरै भइसक्यो होइन।
टाइम धेरै भयो, सताइन्छ हौ, आजकल बुढाबुढी भयो।
बुढाबुढी।